थियो। यो चाहिँ अलिकति चाहिँ विशेष गरी भन्नुपर्दा प्रचार प्रसारको कमी, जनसम्पर्कको चाहिँ पनि कमी र बिचमा चाहिँ नि अब विविध कुराहरूको चाहिँ नि आरोप प्रत्यारोप पनि योसँग जोडिएको छ। अनि त्यसले गर्दाखेरि जनमानसको चाहिँ नि उपस्थिति कम हुनु, अनि यसलाई प्रचार प्रसारमा लैजान नसक्नु, अनि हामी कार्यालय प्रमुख, कार्यालयको कर्मचारीहरू कार्यालयमा सीमित हुनु, यसलाई टोलमा पनि लानु पऱ्यो नि। हाम्रो चाहिँ नि यो चाहिँ नि जुन आयुर्वेद सम्बन्धी ज्ञान छ यो टोल टोलमा पनि पुग्नु पऱ्यो। टोल टोलको चाहिँ नि वृद्ध वृद्ध चाहिँ नि असहाय व्यक्तित्वहरू यहाँ आएर चाहिँ हामी जहिले पनि हामी नै आएका हुन्छौँ, हामी नै गएका हुन्छौँ, उहाँहरू आएको हुनुहुन्न। त्यस कारणले त्यहाँसम्म पुग्नलाई त हाम्रो कर्मचारीहरू, हाम्रो टिम जानुपर्छ। उहाँलाई चाहिँ त्यो ठाउँमा गएर सेवा सुविधा दियौँ भने अनि उहाँहरूलाई जानकारी हुन्छ र उहाँ चाहिँ आउनुहुन्छ। त्यसो भएकोले मैले कार्यालय प्रमुखज्यूलाई के भने भने यो कार्यक्रम चाहिँ नि एउटा उद्घाटन र समापन र चाहिँ सीमित कार्यालयमा मात्रै चाहिँ नराख्न अनुरोध गरेँ। तपाईँले टोल टोलमा पनि कमसेकम अलिकति जानकारी गर्नुहोस्, प्रचार प्रसार हाम्रो मिडिया मार्फत प्रचार प्रसार गर्नुहोस्, यो सुविधा छ तपाईँहरू आउनुहोस् भन्नुहोस्। यहाँको चाहिँ नागरिक यति चाहिँ नि यहाँको नागरिक भगवान भने हुन्छ। विकास योजनाको काममा सहयोग गर्ने काममा, तपाईँको यो चाहिँ नि संस्थालाई सहयोग गर्ने काममा चाहिँ नि उहाँले कहिले पनि नाइ भन्नुहुन्न। त्यस्तो समाज तपाईँले पाउनुभएको छ, तर समाजलाई चाहिँ परिचालन गर्ने काममा हामी कमजोरी भएको छ। त्यसो भएको हुँदाखेरि अब मैले चाहिँ नि कार्यालय प्रमुखज्यूलाई के अनुरोध गरेँ भने तपाईँले यसलाई अलिकति टोल टोलमा प्रचारमुखी पनि लैजानुहोस्, त्यो ठाउँमा गएर सेवा पनि दिनुहोस्, त्यो प्रचार हुन्छ। औषधिहरू जुन धुलो छ भने उहाँको चाहिँ भनौँ ग्यास्ट्रिकको समस्या छ भने लगेर दिइदिनुहोस् न। तपाईँको चाहिँ नि एउटा डायरी बनाउनुहोस्, त्यसमा नाम लेख्नुहोस्, उहाँलाई गएर सेवा दिनुहोस्, घुम्ती सेवा गराउनुहोस्। तपाईँ एकचोटि मात्रै हिँड्नुहोस्, यसले चाहिँ धेरै उचाइमा आउँछ यो। त्यसो भएको हुँदा त्यो काम गर्न पनि अनुरोध गरेँ। र अर्को कुरा चाहिँ यहाँ सिस्टम के मिलेको छैन भने तपाईँहरू चाहिँ वडाभित्रको मान्छेहरू, वडाभित्रको चाहिँ तपाईँको सङ्घ संस्थाको मान्छेहरू सिधै गाउँपालिका जानुहुन्छ कि नागेर जाने, गाउँपालिका जानुहुन्छ। अनि हाम्रो चाहिँ गाविस अध्यक्षज्यूले मलाई सोध्नुहुन्छ, त्यो मलाई थाहै छैन, उल्टो बाटो हुन्छ अहिले। त्यो त चाहिँ के हो भने नि तपाईँको समस्या तपाईँ चाहिँ नि वडाभित्रको चाहिँ नि सङ्घ संस्था हो, तपाईँले वडामा आएर के गरौँ भनेर सरसल्लाह दिनु पऱ्यो, के पुगेन त्यो कुरा भन्नु पऱ्यो। त्यसलाई हामीले चाहिँ नि त्यसलाई गएर हामीले गाउँपालिका अध्यक्षज्यूलाई हामीले भन्छौँ यो समस्या छ हाम्रो चाहिँ आयुर्वेद व्यवस्थालयमा, यसलाई चाहिँ तपाईँले सम्बोधन गरिदिनु पऱ्यो भनेर हामीले भन्छौँ। त्यसपछि तपाईँको चाहिँ सिधा सिधा सम्बोधन हुन्छ। तपाईँले यहाँ चाहिँ माथि छत भत्केको देखाउनुहुन्छ, बजारमा कुरा गर्दै हिँड्नुहुन्छ, जहाँ हो तपाईँले त्यहाँ राख्दै राख्नुहुन्न, बजारमा कुरा गरेर तपाईँको समस्या समाधान हुन्छ। त्यसो भएकोले गर्दा जोसँग सम्बन्धित छ त्यो कुरालाई चाहिँ पाखा पार्ने यो त्यसो विषय होइन। भोलि बिहान जनप्रतिनिधि जो पनि आउन सक्छ, कर्मचारी हेरफेर हुनसक्छ, तर यहाँको सिस्टमलाई चाहिँ तपाईँको चाहिँ कायम राख्नु त्यो ठुलो चाहिँ कुरा हो। त्यसो भएकोले यिनी कुरालाई तपाईँले काम कार्यान्वयन गर्न एउटा कुरा मैले चाहिँ घर दैलो कार्यक्रम, अर्को कुरा चाहिँ काम गर्दाखेरि तपाईँ कहाँ के कुराको कमी छ त्यो कुरा चाहिँ वडामा आउनुहोस्, हामी बसेर छलफल गरौँ, त्यसपछि चाहिँ आवश्यकता हुन्छ सिफारिस गरौँ, म लिएर जान्छु तपाईँको समस्या। त्यसो भएकोले यिनी कुरालाई फलो गर्न चाहिँ अनुरोध गर्दै आजको जुन यो कार्यक्रम पञ्चकर्म कार्यक्रममा चाहिँ उपस्थित हुनुभयो राजनीतिक दलको साथी।